नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्कार।
आज हामी प्रदोष व्रतको बारेमा कुरा गर्दैछौँ। यो एकदमै विशेष दिन हो, हैन?
हो, एकदमै। शिवजीको लागि समर्पित दिन, यसको आफ्नै महत्त्व छ।
सुरुमा शिव गायत्री मन्त्रबाटै सुरु गरौँ न त, है?
अवश्य।
ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ओम।
यो मन्त्र सुन्दै पनि कस्तो शान्ति मिल्ने। ल अब भन्नुस् न, प्रदोष भनेको खासमा के हो? किन त्रयोदशी नै यति महत्त्वपूर्ण?
हरेक महिनाको पक्षको 13औं दिन त्रयोदशी तिथि, त्यसलाई नै प्रदोष भनिन्छ।
ए, 13औं दिन।
हो, जस्तो एकादशीमा विष्णु भगवानको पूजा हुन्छ नि, हो त्यस्तै त्रयोदशीमा चाहिँ शिवजीको, उहाँलाई सम्झिने दिन।
अनि प्रदोष शब्दको अर्थ चाहिँ?
प्रदोष भनेको खासमा साँझ पर्नु अघिको समय, त्यो सन्ध्याकाल।
ए, अनि प्रदोष कालको कुरा पनि आउँछ नि, हैन? त्यसको समय ठ्याक्कै कति बेला हो?
हो, त्यो महत्त्वपूर्ण छ। प्रदोषकाल भनेको चाहिँ सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ अनि सूर्यास्त भएको 45 मिनट पछिसम्म रहन्छ।
भनेपछि लगभग 1.5 घण्टाको समय भयो, हैन त?
हो, ठ्याक्कै त्यही 1.5 घण्टाको समय शिव पूजाको लागि एकदमै उत्तम मानिन्छ।
यो समय किन यति विशेष मानिएको होला? केही कारण छ कि?
छ नि, शास्त्रहरूमा एउटा कथा छ चन्द्रमासँग जोडिएको।
कस्तो कथा?
भनिन्छ नि, एकपटक चन्द्रमालाई क्षयरोग लागेछ, उहाँको तेज हराउँदै गएछ अनि शिवजीको कठोर तपस्या गरेपछि भगवान शिवले प्रसन्न भएर यही त्रयोदशीको दिन प्रदोषकालमा नै चन्द्रमाको रोग निको पारिदिनु भयो रे। त्यसैले हरेक महिनाको त्रयोदशीमा त्यही घटना सम्झेर शिवजीको कृपा पाउन प्रदोष व्रत बस्ने चलन चलेको हो।
यो त मतलब चन्द्रमाको रोग निको हुनु मात्रै हैन, एक किसिमले अन्ध्यारोमाथि उज्यालोको विजय जस्तो पनि भयो।
हो नि, जीवनका दुःख कष्ट हट्ने संकेत पनि हो। शिवजी कति छिटो प्रसन्न हुनुहुन्छ, शरणागतलाई कति माया गर्नुहुन्छ भन्ने कुरा पनि देखाउँछ यसले।
त्यसो भए व्रत बस्दा के के कुरामा ध्यान दिनुपर्छ, के नियमहरू होलान् नि?
मुख्य कुरा त के हो भने त्यो प्रदोषकालमा शिवजीको पूजा नगरी खानु हुँदैन।
ए, पूजा नगरी नखाने,
हो, अनि व्रत बस्दा दिनभरि सकिन्छ भने निराहार, नसके फलाहार, नुन खुर्सानी जस्ता चिजहरू बार्नुपर्छ।
सात्विक भोजनमा जोड दिनु पर्यो।
एकदम मन पनि शुद्ध राख्नु पर्यो। अनि पूजा चाहिँ आफ्नो ठाउँको सूर्यास्त अनुसार त्यो प्रदोषकालमै गर्नुपर्छ।
अनि पूजा सामग्री थालीमा के के राख्ने त?
पूजा थालीमा शिवजीलाई मनपर्ने कुराहरू राख्ने, जस्तो अबिर, चन्दन, कालो तिल अनि जौ, अक्षता, फूलहरू, धतुरो, बेलपत्र।
बेलपत्र त एकदमै महत्त्वपूर्ण मानिन्छ, हैन?
हो नि, बेलपत्र त शिवजीलाई अति नै प्रिय। समीपत्र पनि राख्ने, जनै, दियो, कपूर, अगरबत्ती अनि फलफूल।
यी सबै चिजको केही न केही अर्थ त होला नि, जस्तो बेलपत्रको 3 पातको के अर्थ छ?
बेलपत्रको 3 पातलाई कसैले ब्रह्मा, विष्णु, महेशको प्रतीक मान्छन्, कसैले शिवजीकै 3 आँखाको, शिवजीलाई असाध्यै मनपर्छ।
अनि धतुरो नि, त्यो त अरू देवतालाई त्यति चढाउँदैनन्।
हो, धतुरो, आगको फूल जस्ता कुरा शिवजीलाई चढ्छ। यसले के देखाउँछ भने शिवजीले सबैलाई स्वीकार्नुहुन्छ, उहाँ त विष पनि पचाउन सक्ने नीलोकण्ठ हुनुहुन्छ नि।
हो त है, कति गहिरो अर्थ रहेछ।
कालो तिलले शनिको दशा शान्त गर्ने, पितृहरूलाई पनि शान्ति मिल्ने भन्ने विश्वास छ। हरेक चिजको आफ्नो महत्त्व छ।
सुन्दा त यो व्रत केवल उपवास मात्र होइन, यो त श्रद्धा र आफूलाई शुद्ध बनाउने एउटा प्रक्रिया जस्तो लाग्यो।
हो नि, विधि विधान त छँदैछ, तर मुख्य कुरा त भक्तको मनको भाव हो, श्रद्धा हो। त्यो प्रदोषकालमा मन लगाएर शिवजीलाई सम्झियो भने पनि कृपा मिल्छ भनिन्छ।
एकदमै। आज यी सबै कुराहरू प्रष्ट पारिदिनु भयो, धेरै राम्रो लाग्यो।
मलाई पनि यो अवसर पाएकोमा खुसी लाग्यो।
ल त आजलाई यति नै गरौँ, अब हामी बिदा माग्छौँ।
तर जाँदा जाँदै एउटा कुरा सोच्न छोडेर जाउँ न त। त्यो दिन र रात मिल्ने सन्धिको समय, प्रदोषकाल, अनि चन्द्रमाले अँध्यारोबाट पाएको त्यो नयाँ जीवन, यसले हाम्रो जीवनका चुनौतीहरूलाई हेर्ने दृष्टिकोणमा केही फरक पार्छ कि? सोच्दै गर्नुहोला है।